यो कपाल रियल लाइफ कपाल हो कि रियल लाइफ कपाल हो, कतिको सम्भावना छ? यो चाहिँ
के छ सम्भावना?
हजुर।
छैन। खान्छ गुवाचे क्यारेक्टर थियो होइन, गुवाचे चाहिँ छैन अमृत, तर अमृत सोझो चाहिँ छ नि त, त्यो कुरा त म्याच हुन्छ नि त क्यारेक्टरको दुइटा। बदमास नि छ एकदमै, चकचके त्यो बच्चा जस्तो छ।
को म?
फोहोरी चाहिँ
फोहोरी आज भर्खर नुहाएर आइरहेको छु।
आज भर्खर।
कति प्रमोसनमा मैले देखिसकेँ, प्रमोसनमा ढिलो देखिसकेँ होइन।
होइन, म नुहाउँदै थिएँ क्या त्यहाँ ढिलो। हो।
म अलिकति धेरैजनासँग क्लोज छु नि त इन्डस्ट्रीमा, अनि सबैजनाले सुनाइरहेको छ, अनि त्यो चाहिँ म उसलाई पास गरिरहन्छु क्या।
ए हो।
यस।
1.5 महिना भइसक्यो भएकै छैन।
के
त्यो हुन्छ नि महिना पछि।
मेला भनेको गाउँमा?
माग नि त, मलाई थाहा छैन, बिदा माग।
के को बिदा?
बिदा के, यो जसले हेरिरहनु भएको छ सबैलाई बाई बाई भनिदेऊ के।
ए अँ है, बाई बाई.
नमस्ते, सिनेपार्ट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्ट टिममा आज मसँग चाहिँ को हुनुहुन्छ भन्दाखेरि तपाईँले चिनिसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ हाइलाइट्समा चाहिँ। सो उहाँहरूको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ दुवैजनाले भनौँ न यो अब सिने इन्डस्ट्रीमा चाहिँ एकदमै पौडी खेलिराख्नु भएको छ, तर अलिकति तैरिनलाई चाहिँ सकिराख्नु भएको थिएन। दुवैजनालाई मुभीमा तपाईँहरूले देखिसक्नु भएको छ, अझ नाटकमा पनि तपाईँले देखिसक्नु भएको छ उहाँहरूलाई। सो आज चाहिँ म उहाँहरूलाई एज अ डेब्यू कपालको रूपमा चाहिँ म उहाँहरूलाई डेब्यू गर्न चाहँदैछु। र सिनेपार्टीमा सायद दुवैजनाको पहिलोचोटि चाहिँ होइन, अमृतजीको चाहिँ सेकेन्ड टाइम हो, किनकि सायदको बेला आएको थियौँ। तर मैले एज अ डेब्यूको रूपमा चाहिँ तपाईँहरूलाई ढ्यान उ गर्न लगाएँ है। दुवैजनालाई एकदमै धेरै स्वागत छ।
हस्,
Thank you very much.
मैले debut कपालको रूपमा भने, किनकि Debut as a debut तपाईँहरू दुवैजना हुँदै हुनुहुन्छ।
thank you thank you thank you.
सो आज हामी जयश्री दाम, वाउ, सो जयश्री दाम विशेष रहनेछौँ।
दाम।
अमृत ढुङ्गाना हुनुहुन्छ, जेबिका कार्की, दुवैजनालाई फेरि पनि स्वागत छ। के कस्तो भइरहेको छ प्रमोसन?
Thank you. चलिरहेछ धमाधम, अब इन्टरभ्युजहरू भइरहेछ, कन्टिन्यू भइरहेछ अहिले। सो यताउता मिडिया धाउने काम भइरहेछ भनौँ न।
रमाइलो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ। कति ग्याप भएको थियो नि त, अनि मिडियासँग इन्टरेक्सन पनि नभएको सायद त्यो पछाडि 1-1.5 वर्ष नै ग्याप भयो। सो फेरि सबैजनासँग भेट्न पाउँदा रमाइलो लागिरहेछ।
के चाहिँ रहेछ मजा, चाहिँ के रहेछ प्रमोसनमा दौडिँदाको मजा चाहिँ के रहेछ?
हजुर,
त्यो भेटघाट के कति अब ग्याप भइरहेछ नि त, अनि मिडियासँग फेरि भेटघाट हुने, अनि नयाँ नयाँ कुरा अब कहिलेकाहीँ ला मैले यो इन्टरभ्यूमा यो भनिनँ भने जस्तो हुन्छ नि, अनि अर्कोमा ल यसमा भन्नु होला नि त भनेर त्यो बाँकी रहेको कुरा पनि कभर गर्न पाइयो होइन। अनि त्यो माथि रमाइलो भनेको के भने त्यो अटेन्सन पाए जस्तो हुँदो रहेछ कि।
मैले यस कारण पनि भनेको थिएँ, किनभने चाहिँ अब दुवैजनाले मुभी गरिरहेको होइन। सो योभन्दा अगाडि दुवैजनाले मुभीमा आइरहेको हो, तर कहीँ कतै चाहिँ अझ पनि त्यो बज क्रिएट गर्न चाहिँ दुवैजना अझ लागि परेको जस्तो लागिरहेको छ मलाई पनि। सो तपाईँहरू त्यो मान्नुहुन्छ कि हुन्न? सो यसमा चाहिँ अब दुवैजना एज अ फिल्मको अट्र्याक्सन पोइन्टकै रूपमा हेरिरहेको छ। सो दुवैजनाको इन्टरभ्यूहरू हेर्दाखेरि पनि दुवैजना एकदम व्यस्त देखिरहेको हुन्छु प्रमोसनमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले एज अ डेब्यू पनि भनेर भनेको थिएँ। डेब्यूवाला फिल आएको छ कि छैन?
एज अ कपाल चाहिँ आएको छ, किनकि अब फर्स्ट टाइम नै हो उसँग काम गरेको होइन। सो अब डेब्यू नै त भन्नु पर्ला नि होइन, एज अ कपाल चाहिँ। हजुर,
के रहेछ मजा चाहिँ के रहेछ? अब योभन्दा अगाडि तपाईँहरू दुवैजना प्रमोसनमा हिँडिसक्नु भएको थियो, एक अर्कासँग हिँडेर प्रमोसन गर्नुको मजा चाहिँ के रहेछ?
यस उसँग भन्नाले पनि मजा भन्नाले पनि अब जस रमाइलो होइन, मजा त छ, मजा त छ, रमाइलो पनि लागिरहेछ, त्यही भनिहालेँ नि त।
मजा छैन।
अनि मेनली चाहिँ अब अहिले हाम्रो यो मुभीमा अब खासै हामीले त्यो लेभलको प्रमोसन गर्न नसके पनि होइन, मेन रमाइलो चाहिँ मिडियाहरूले आफैले सपोर्ट गरिराख्नु भएको छ क्या हामीलाई। अनि सम्पूर्ण जति पनि मिडिया फिल्मको न्युजहरू कभर गर्ने मिडिया हुन्छ, उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ क्या हामीप्रति, अनि त्यो भएर पनि खुसी लागिरहेछ।
के छ जेबिकालाई यस्तो केही छ फरक अमृतसँग हिँड्दाको?
पहिला फरक चाहिँ के भन्दा पहिला म माला दिदीसँग पेयरअप भएर प्रमोसनमा हिँड्थेँ, अहिले अमृत छ होइन। फरक चाहिँ अब जेन्डरको फरक छ भनौँ न।
कम्पनी त दुवैजनाको रमाइलो छ होइन, तर त्यतिखेर इन्टरभ्यू दिँदा एज अ क्यारेक्टर फिल्मको एउटा क्यारेक्टरको रूपमा दिन्थेँ, अहिले चाहिँ एज अ फिल्मको लिड एक्टर भएर दिँदाखेरि चाहिँ आकाश जमिनकै फरक भनौँ न, हामीले प्रेजेन्ट हुने तरिका, हामीलाई सोधिने क्वेसनहरू नै फरक हुन्छ कि।
सो दुवैजनाले मैले देखिरहेको छु एकदमै इन्टरभ्यूहरू back to back interview every day जस्तो इन्टरभ्यू भइरहेको छ होइन। एकदमै दुवैजनालाई एकदम कमन क्वेसन हुन्छ नि, ओहो यो क्वेसन फेरि आयो भन्ने क्वेसन चाहिँ के छ?
यो कपाल रियल लाइफ कपाल हो कि रियल लाइफ कपाल हो, कतिको सम्भावना छ यो चाहिँ
के छ सम्भावना?
हजुर।
छैन।
अब चाहिँ किन चल्न पर्नु?
होइन होइन, त्यो क्वेसन चाहिँ आइरहेको हुन्छ।
फ्रिक्वेन्ट जहाँ गए पनि सोधिने क्वेसन चाहिँ यही हो कि केमिस्ट्री कस्तो छ तपाईँहरू दुईजनाको, अनि त्यही हो।
जे होस्, तर अब ट्रेलरमा हेर्दा चाहिँ हाम्रो केमिस्ट्री मन पराइदिइरहनु भएको छ होइन, स्क्रिनमा अन स्क्रिनमा चाहिँ। अनि त्यो जे होस् मान्छेहरूको अडियन्सहरूको रेस्पोन्स चाहिँ एक दुईजनालाई सुहाएको छ है, दुईजनाले गरेको क्यारेक्टर प्लस दुईजनाको केमिस्ट्री अनि प्लस अरू एक्टर्सहरू पनि काम ओभरअल ट्रेलरमै राम्रो छ भन्ने जुन रेस्पोन्स आइरहेछ, जो त्यसले चाहिँ खुसी पनि लागिरहेछ।
सो मैले चाहिँ अब ट्रेलरको कुरा गर्दा ट्रेलर एकदम रमाइलो बनेको छ। अझ झन् त्यो मेन एकदम पछिल्लो समय एकदम त्यो पोइन्ट गरेको ट्रेलर भनेको चाहिँ महिनावारीवाला चाहिँ ट्रेलर हुन्छ नि, त्यो डायलग चाहिँ एकदमै सबैजना त्यो हाँसो त्यो हलमा हेर्दाखेरि पनि अरू मुभी हेर्दाखेरि त्यो ट्रेलर आउँदाखेरि चाहिँ एकदमै हाँसिरहेको हुँदो रहेछ कि, त्यसमा चाहिँ रियाक्ट गरिरहेको हुँदो रहेछ कि के रहेछ भनेर।
ए
सो मैले याद गरेको थिएँ यो ट्रेलरको चाहिँ होइन, त्यो ट्रेलर त्यो काम हलमा हेर्दाखेरि चाहिँ एज अ हुन्छ नि अब अरू फिल्म आउँदाखेरि
हलमा हेर्नुभएको थियो?
उसमा हलमा त युट्युबभन्दा अगाडि हलमा थियो नि त।
चाहिँ सो त्यो हलमा आउँदाखेरि चाहिँ अनि त्यो चिजमा चाहिँ मान्छेहरूले कस्तो रियाक्ट गर्दो रहेछ कि हाँसिराख्दो रहेछ त्यो फिल्मको अरू ट्रेलरको यो पार्टभन्दा चाहिँ।
हजुर हजुर।
अनि मैले इन्टरभ्यूमा एउटामा कहाँ देखेको थिएँ, मम्मीले पनि सेयर गर्नु भएन अरे यस्तो डाइलगले गर्दा भनेर जेबिकाको हो।
हो, मामु बाहिर हेर्छु नि ट्रेलर रिलिज हुँदा होइन, फोन गरेर मामु ट्रेलर रिलिज भयो भने, अनि मामुले ए ल म हेर्छु भन्छ, हेर्छु 2 दिन भइसक्यो काठमाडौँ आइसक्यो सेयर गर्छेन।
यो चाहिँ मैले कतै मैले देखेको थिएँ।
अनि मामुलाई मामु किन सेयर नगर्सेको भनेर, मलाई व्यस्त भएँ भन्नु, ह्या गर्छ नि त यति सेयर भनेको, ह्या मलाई लाज लाग्यो मैले गरिनँ अरे कि, त्यो डायलगले गर्दा गर्नु मन लागेन अरे।
तपाईँ त बदमास हुनुहुँदो रहेछ त, अनि अरूलाई त्यस्तो छोडेर गइदिने कसरी
कसरी? ए होइन होइन, त्यो त अब फिल्ममा हो। फिल्ममा चाहिँ हो, फिल्ममा चाहिँ अब त्यही अनुसारको त्यो क्यारेक्टरको सिचुएसन नै त्यस्तै अनुसारले लेख्नुभएको थियो राइटरले, अनि त्यही भएर अब एक्टर भएको हुनाले गर्नु पर्यो।
फिल्ममा रियलमा कतिको बदमास, कतिको मेल खान्छ क्यारेक्टरसँग?
रियल छ, धेरै कुरा चाहिँ मेल खाँदैन, जे होस् अब त्यो क्यारेक्टर अलिक ल्याङफ्याङे छ होइन, त्यही कुरा चाहिँ अलिअलि मेल खाला, अरू कुरा त
अलि सोझो पनि छ,
खाँदैन अरू त।
खाँदैन हो जेबिका? जेबिका खान्छ
खान्छ, गुवाचे क्यारेक्टर थियो होइन, गुवाचे चाहिँ छैन अमृत, तर अमृत सोझो चाहिँ छ नि त, त्यो कुरा त म्याच हुन्छ नि त क्यारेक्टरको दुइटा।
अनि बदमासमा चाहिँ कतिको म्याच खाने
बदमास नै छ एकदमै, चकचके त्यो बच्चा जस्तो छ।
को म?
हो?
म अस्ति कोटेश्वरबाट बानेश्वर, कोटेश्वरको जाममा थिएँ, कोटेश्वरबाट बानेश्वर पुगुन्जेलसम्म उसले मलाई 5 कल नरोकिकन के कन्टिन्यू हानेको हाने हानेको हाने, के गर यार भन्ने मलाई अल्छी लाग्यो अरे कि, चकचकै बच्चा जस्तो छ।
छैन होइन, अब यत्तिकै वेट गरेर बसिरहेको थिएँ बाटोमा होइन, अनि त्यो अब केहीमा इन्भल्भ छु भन्ने फिल आउँछ नि त घन्टी बजिरहँदा।
यो चाहिँ अलिक युनिक लाग्यो।
अँ न त्यहाँ गएर पनि होइन, अल्फाबिटाको त्यो ओह्रालो छ नि, उसको बाइक पछाडि छ, मेरो स्कुटर अगाडि छ होइन, म फोनमा कुरा गरिरहेको छु, बाइक पछाडि अगाडि गर्दै हाने हाने चाहिँ के गर यार भने अल्छी लाग्यो भन्छ कि।
के गरेर बस्ने त होइन,
ओके, अल्छी लागेर यस्तै अरू केही गर्नुभएको छ अलि हाँस उठ्ने यस्तै बदमासी
त्यस्तो बदमासी त गरेको छैन, छैन।
यस्तै यस्तै केही अलिकति स्टुपिड थिङ्सहरू हुन्छ नि,
स्टुपिड थिङ्सहरू त अब त्यस्तो छैन, म त खासै त्यस्तो स्टुपिड थिङ्सहरू गर्दैन,
त्यति फेरि अल्छी पनि हुनुहुन्न।
छैन। तर अब केही कामै छैन भने त अब त्यो त उसले मलाई वेट गराइरहेछ नि त होइन, मैले जानी जानी त टाइम वेस्ट गरिरहेको छैन नि त।
ए हजुर हजुरलाई मैले कति वेट गरेको छु
अनि त्यो टाइममा चाहिँ अब केही
होइन। उसको बानी चाहिँ के छ भने ऊ खाली बस्दैन कि, चलाइराख्नुपर्छ। त्यो हामी सुटिङबाट काठमाडौँ फर्किँदाखेरि पनि माइक्रोमा सँगै छ होइन, ऊ आफ्नो धुनमा छ म आफ्नो धुनमा छु, त्यो चुप्प लाएर बस्नु हुँदैन कि, म गीत गाउँछु सुन न सुन न, म गीत गाउँछु सुन न भनेर जबरजस्ती सुनिदिनु पर्ने कि।
ओके, आज एउटा गीत सुन्दै न त होइन, कस्तो रमाइलो हुन्छ होला। कुन चाहिँ गीत एकदम मजासँग गाउनुहुन्छ? अब हामीलाई भन्दा पनि जेबिकालाई थाहा हुन्छ। सो कुन चाहिँ गीत चाहिँ एकदमै राम्रोसँग गाउनुहुन्छ उहाँले?
उसले जुन पनि गाइरहेको हुन्छ त्यो एउटा मात्रै गाइराख्ने हुँदैन कि। अहिले त उसले अस्ति टाइटल सङ गाउँदै थियो मुभीकै, जय श्रीराम।
कुन कुन ए अँ जय श्रीरामको हेऱ्यौँ, जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम, जाउँछन् सबै एउटै नाम, जय श्रीराम जय श्रीराम, पुस 20 गते जय श्रीराम।
ओके, जय श्री धाम भन्यो, जय श्री धामको ट्रेलरमा अब त्यो ब्ल्याकमेल पनि गरिरहेको जस्तो त्यो देखिरहन्छ होइन।
हजुर।
सो त्यो अमृतले चाहिँ ब्ल्याकमेल गरिरहेको यस्तै के के देखिरहेको थिएँ। रियलमा चाहिँ कतिको त्यो कसैलाई हुन्छ नि सानै चिज ब्ल्याकमेल भनेर ब्ल्याकमेल होइन, तर त्यो कहिलेकाहीँ इमोसनल ब्ल्याकमेल पनि हुन्छ। त्यस्तो गरेको कुनै मोमेन्ट छ साथीभाइहरूलाई, फ्यामिलीलाई?
छ छ छ।
अलिकति भन्न मिल्ने खालको
होइन, त्यो धेरै कुराहरू हुन्छ। अब मेनली त फ्यामिलीमै हुन्छ होइन, मामु बाबालाई कति कुरामा घुर्काइन्छ होइन, अनि अब
रिसेन्टली ब्ल्याकमेल गरेको थियो कि त?
त्यस्तोहरू हुन्छ। रिसेन्टली गरेको चाहिँ छैन, रिसेन्टली चाहिँ छैन। बच्चामा चाहिँ गऱ्यो, साथीहरूलाई पनि धेरै गऱ्यो। अब साथीहरूको के के उनीहरूले के मिस्टेक गरिरहेको हुन्छ होइन, अनि त्यो मिस्टेक आफूलाई थाहा हुन्छ, अनि त्यो हाइड गर्नको लागि त्यसको बदलामा केही भन्ने कुराहरू चाहिँ धेरै भयो।
जेबिकाले त्यस्तो गरेको छ कि?
म त एक्सपर्ट हो यो इमोसनल ब्ल्याकमेलवाला टपिकमा त।
जस्तै
भाइलाई एकदमै गरेर हुन्छु, अनि मामुलाई चाहिँ इमोसनल ब्ल्याकमेल होइन कि मामु यो गर्दैछु नत्र यो भनिदिन्छु यो, किन मामुसँग क्लोज छ अनि मामुको थाहा भइरहेको हुन्छ। अनि मामुलाई मामु यो किनिदिन्छु नत्र यस्तो हुन्छ है, यो बोलिदिन्छु है भन्ने हुन्छ मामुलाई चाहिँ होइन। तर एकदमै रेयर हुन्छ मामुसँग चाहिँ। भाइलाई त अलमोस्ट एभ्री डे उसलाई इमोसनल ब्ल्याकमेल हुन्छ कि जस्तो सुकै ब्ल्याकमेल होस् उसलाई त गरे गरे भन्छु मैले।
हजुरहरू चाहिँ कतिको साथीभाइले चाहिँ कति गर्नुहुन्छ ब्ल्याकमेल?
मलाई भाइले गर्छ, साथीभाइले भन्दा पनि भाइले चाहिँ गर्छ मलाई। साथीभाइले चाहिँ किनभने मेरो सर्कल एकदमै सानो छ होइन, धेरै क्लोज सर्कल छ, त्यही भएर साथीभाइसँग चाहिँ हुँदैन, तर भाइले चाहिँ एकदमै गर्छ।
ओके, जयश्री धाममा अलिकति ब्ल्याकमेलवाला छ होइन। सो ब्ल्याकमेल, अब ब्ल्याकमेल देखिँदा चाहिँ ब्ल्याकमेल छ, तर फिल्म के छ भने चाहिँ अब हामीले पक्कै पनि पोस्ट 20 गते हेर्नुपर्छ हलमा।
ब्ल्याकमेल त्यस्तो हजुर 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 हजुर
सो एक्साइटेड हुनुहुन्छ तपाईँहरू पनि? नर्भस कि एक्साइटेड दुवैजना?
एक्साइटेड नै छ म चाहिँ। हजुर।
हो, यता के छ?
नर्भस भन्दा पनि एक्साइटेड छु कि first time as a solo heroine आउँदैछु होइन, त्यसको लागि पनि एक्साइटेड छु। अनि प्लस कस्तो हुँदो रहेछ भने अरू धेरैजना क्यारेक्टर हुँदाखेरि चाहिँ हुन्छ नि फिल्म चल्यो चलेन आफूमाथि रेस्पोन्सिबिलिटी छ जस्तो फिल हुँदैन रहेछ कि, तर फर्स्ट टाइम होला मलाई हुन्छ नि त्यो अलिकति रेस्पोन्सिबल फिल्म फिल भएको क्या फिल्मप्रति, यो फर्स्ट टाइम हो। सो एक्साइटेड छु नर्भस भन्दा पनि।
एक्साइटेड हुनुहुन्छ, अलिअलि नर्भस पनि हुनुहुन्छ, के हुने होला मुभी होइन। सो बजार अब अहिले मुभी फेरि हिन्दी मुभीहरू पनि के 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 आउँदैछ जस्तो लाग्छ मलाई त्यो बेला। सो अलिअलि डर पनि छ होला सायद।
हो, आउँदैछ?
यो विक छ,
जेरो छ यो विक, जेरो छ, अनि नेक्स्ट विक सिम्बा छ जस्तो लागेको छ, त्यसपछि त
नेक्स्ट विक सिम्बा जस्तो लाग्छ।
ए हो र, अनि हामीसँग छैन?
छैन क्यारे। हामीसँग अर्को नेपाली मुभी छ।
ए छैन, त्यस्तो एक्साइटेडै छ यस।
तपाईँहरूले पर्सनली अब ट्रेलरको कुरा आउँदाखेरि मम्मी त अलिकति लजाइहाल्नु भयो। सो साथीभाइहरूले चाहिँ के कमेन्ट्स गर्नुभयो तपाईँहरूलाई?
सबैजनालाई, मलाई चाहिँ पर्सनली जतिजनाले हेऱ्यो होइन, मेरो यस साथीभाइहरूले पनि राम्रो छ है, के इन्ट्रेस्टिङ छ है यो ट्रेलर चाहिँ, रमाइलो छ जस्तो छ, तेरो काम पनि मन पर्यो भनिरहेको छ।
जेबिकाले के छ?
राम्रो रेस्पोन्स आइरहेछ नि, हुन्छ नि फर्स्ट टाइम चाहिँ हिरोइन जसरी आइस है भन्ने खालको फिडब्याक आइरहेछ होइन, राम्रो आइरहेछ त्यस। अनि अमृत र मेरो केमिस्ट्री धेरैजनाले मन पराउनु भएको छ।
हो, त्यो पनि हो।
के छ यो केमिस्ट्रीलाई पक्कै पनि अब रियलमा सोध्ने, किनकि एउटा फिल्ममा देखिसकेपछि रिलमा देखिसकेपछि मान्छे त्यो रियलमा पनि भइदियोस् भन्ने हुन्छ अरे क्या, हो र भनेर नभन्नु फेरि तपाईँ
होइन।
याद गरिरहेको थिएँ, हो र भनेर चाहिँ नभन्नु, यस्तो हुन्छ अरे क्या होइन। सो रियलमा पनि भइदियोस्, यो जोडी चाहिँ एकदमै राम्रो देखेर रहेछ भनेर त दर्शकलाई हुन्छ अरे होइन। सो अब होप रियलमा होला कि नहोला, सो होप गरौँ के होला, मुभी आइसकेपछि अझ बढी प्रष्ट हुन्छ होइन यो जोडी कतिको देखिएको छ भनेर। सो म तपाईँहरू दुवैजनालाई अब सेटमा पक्कै पनि रमाइलो भयो होला होइन सुटिङ गर्ने बेला। म तपाईँहरूलाई चाहिँ दुई केही क्वेसनहरू छ, एकदम सिम्पल छ, को कस्तो भनेर मात्र म सोध्छु। सो तपाईँहरूले चाहिँ कस्तो र कसरी हुनुभएको हल्का त्यसको पनि रिजन पनि बताउनु पर्ने हुन्छ। सो एकदम बदमासमा दुईजनामा चाहिँ
हामी दुईजनामा विनोद दाई, अझ तिनजनामा भने विनोद दाई बदमास भने विनोद दाई।
विनोद दाईको चाहिँ जहिले आउँदो रहेछ, किनकि यसअघि सृष्टि सम्पत्तिमा पनि उहाँकै नाम अगाडि आएको थियो।
खास विनोद दाईको नेचर एकदमै एन्टरटेनिङ छ कि, अनि उहाँलाई बोलिराख्नुपर्ने हँसाइराख्नुपर्ने छ, अनि त्यो हँसाउने उसमा बदमासी गर्ने भनेको को भन्दा विनोद न्यौपाने हुन्छ कि।
ओके, दुईजनामा चाहिँ को
हामी दुईजनामा मै होला, ऊ त सोझो छ।
ऊ नै छ। होइन, त्यही पनि ऊ बदमास छ
त्यस्तो कुनै मुमेन्ट छ, त्यस्तो कुनै याद गरेको केही बदमासी छ उहाँले गरेको चाहिँ?
उसँग। होइन, ऊ बदमास भन्नाले पनि अब उसको त्यस्तो बदमासी त त्यस्तो हेर्न पाएको छैन, किनकि हामी ऊ सेटमा अलिक कम दिन थियो होइन, अनि त्यही भएर उसँग जति दिन पनि बस्यो काम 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 मात्रै भयो, अनि त्यसरी सुट सक्यो, अनि त्यस पछाडि फेरि डाइरेक्ट एक वर्ष पछाडि प्रमोसनमा भेट भयो है। तर अब मान्छे हेर्दा फेरि चाहिँ पर्सनली हेर्दा बदमास भन्नाले पनि अलिकति जस बोलिराख्नु पर्ने होइन, त्यस्तो टाइपको छ।
बोल्ने मान्छे बदमास हुँदैन,
हुँदैन, त्यही त चञ्चले टाइपको चुलबुले टाइपको चाहिँ छ।
चञ्चले भन्छ हामीलाई
अलिक चुलबुले चञ्चले होइन। सो फोहोरी चाहिँ
फोहोरी आज भर्खर नुहाएर आइरहेको छ।
आज भर्खर।
कति दिनपछि हो?
खास उसको चाहिँ त्यो इम्प्रेसन परेको चाहिँ उसको क्यारेक्टर, फिल्मको क्यारेक्टर फोहोरी छ नि त, अनि स्क्रिप्ट पढ्दा पनि फोहोरी थियो। अनि अमृतलाई भेट्दाखेरि मैले सेटमा भेटेँ होइन, सेटमा भेट्दाखेरि अब उसको ड्रेसअप त्यही, ऊ त्यही भयो, हुलिया त्यही भएको भएर अनि इम्प्रेसन पऱ्यो हो क्या त्यो चाहिँ खास।
ओके, सफा गर्ने चाहिँ
म
अब ऊ फोहोरी भएपछि अभियसली सफा गर्ने मै भएँ।
म भन्दै हुन्छ त।
हो हो के तिमी सफा गर्नुपर्ने?
म सफा गर्नुपर्ने होइन कि, फोहोरी तिमी भएपछि सफा त अभियसली म भएँ नि त।
ल ल दिया दिया
ओके, दुईजनामा एकदम झगडा गरिराख्नु पर्ने
दिएँ तिमीलाई।
देखिहाल्नु भने ऊ हो,
त्यो त्यस्तो झगडा हाम्रो है, झगडा चाहिँ हुँदैन हाम्रो।
झगडा चाहिँ हुँदैन।
लाइक हुन्छ नि सानो सानो कुरामा डिस्कस, अहिले जस्तै भर्खरै भएको जस्तो।
यस्तो चाहिँ मलाई हुन्छ, किनभने हुन्छ नि त्यो मलाई चाहिँ केही कुरा मन परेन भने बोलिदिइहाल्नु पर्ने बानी छ कि, अनि त्यही भएर प्रायः चाहिँ मै हुन्छु यस्तो सानो सानो कुरामा चिकचिक गर्ने चाहिँ।
दुईजनामा धेरै टेक खानेको,
टेक टेक खाने, टेक खाने प्रायः जस्तो धेरै टेक खाएन है।
टेक खाने यसपालि धेरै टेक खाएन मैले पनि, त्यही भएर मेरो नाम आउँदैन यसपालि टेक खानेमा।
अँ अँ
ओके, धेरै टेक खानु भएन। अल्छी चाहिँ को?
म होला, ऊ पनि अल्छी नै छ, ऊ पनि अल्छी नै छ मान्छे चाहिँ,
अँ म दुईजनै ड्र भयो चाहिँ।
दुईजना अल्छी छ। यसमा चाहिँ ड्र नै छ।
ओके, एकदम ढिलो गरिराख्ने हुन्छ नि अब सुटमा पनि, अब आउनलाई अलिकति ढिलो, प्रमोसनमा मैले देखिसकेँ, मैले प्रमोसनमा ढिलो देखिसकेँ होइन,
होइन, म नुहाउँदै थिएँ क्या, त्यही भएर ढिलो हो।
टाढो छ नि त होइन। सो यो भएर यो केटी पनि जिस्काइराख्नु, केटा जिस्काउनु पनि चाहिँ को मान्छे अलिक जिस्काइराख्ने हुन्छ नि
विनोद दाई।
हो विनोद दाई
दुईजनामा, हामी यहाँ दुईजना छ।
जिस्काउने, उसले चाहिँ जिस्काएकै थाहा छैन मलाई होइन, म नि जिस्काउँदैन नि
तपाईँ केटी जिस्काउनुहुन्न?
केटी जिस्काउँछु।
जिस्काउनुहुन्छ अरे
मतलब
ए होइन, त्यस्तरी भन्नाले अब उसलाई जिस्काउने किन जिस्काउनु र उसलाई?
लाइक होइन, केटा केटी हुन्छ नि अब उहाँले केटा या कुनै अरू मेम्बरहरू या क्र्यु मेम्बरहरू या कसैलाई त जिस्काइराख्ने हुन्छ नि, त्यस्तो छैन।
ए त्यस्तो त छैन, दुईजनै छैन जिस्काउने।
दुईजना छैन त्यो चाहिँ
त्यस्तो एकदमै क्यारिकेचर गरिराख्ने, नक्कल गरिराख्ने एकअर्काको को
विनोद दाई,
विनोद दाइको त हामीले देखिसक्यौँ, यसअघिको इन्टरभ्यू हामीले देखिसक्यौँ दुईजनाको होइन।
विनोद दाईलाई मिस गरिरहेछौँ जे होस्।
सो दुईजनामा चाहिँ को?
ऊ नै होला त्यो चाहिँ।
अलिअलि।
ओके, नक्कल गर्नु पऱ्यो भने कसको एकदमै गर्न सक्नु?
यसो स्कुलमा हुँदा चाहिँ टिचरहरूको गर्थेँ होइन, स्कुल छोडेपछि त्यति धेरै गराएको छैन। त्यही जयश्रीधामको सेटमा हाम्रो दाई हुनुहुन्थ्यो, टाइसन दाई, अनि सबैजनाले जिस्काउने क्या त्यो दाईको स्वर भाषा होइन, सबैजनाको त्यो थेगो जस्तै के टनाप टनाप गर्ने, अनि त्यही गर्थेँ, त्यति हो मैले गरेँ।
ओके, मोबाइलमा दुईजनामा को बिजी?
उता
के गर्नुहुन्छ एकदम धेरै मोबाइलमा युज?
मैले मेसेन्जर युज गरेर हुन्छु, त्यसो लुडो खेलेर हुन्छु अहिले चाहिँ।
एकदम धेरै फोन चाहिँ कसको आइराख्ने, फोन बजिराख्ने हुन्छ नि?
यतै होला।
मेरै होला।
हो, यता फोन आउँदैन।
उसको फोन त्यति बज्दैन है, उसको फोन त्यति बजिरह
अह खासै भन्दैन,
के छ दालमा कालो पो छैन गालो।
छैन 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 छैन,
ओके, एकदमै माया प्रेमको कुराहरू कतिको सेयर हुन्छ एकअर्कामा तपाईँहरूको?
जिरो अलिकति पनि हुँदैन।
अलिकति नै हुँदैन
ओके, सो भनेपछि त्यति राम्रो केमिस्ट्री छैन
छ, अन स्क्रिन त छ, राम्रै छ।
होइन, अफ स्क्रिन।
त्यो मामलामा चाहिँ छैन।
ओके, सबै कुराको अपडेट भइराख्ने अनि सुनाइराख्नु पर्ने हुन्छ नि दुईजनामा, लाइक यस्तो यस्तो भइरहेको छ अरे, यस्तो यस्तो भइरहेको छ अरे।
ऊ नै हो।
मैले त्यो चाहिँ किनभने म अलिकति धेरैजनासँग क्लोज छु नि त इन्डस्ट्रीमा, अनि सबैजनाले सुनाइरहेको छ, अनि त्यो चाहिँ म उसलाई पास गरिरहेको हुन्छु क्या,
ओके, ए हो, त्यो
यस
यस्तो भएछ नि, यस्तो भएछ नि, गसिप भन्दा पनि न्युज दिने हो क्या मैले उसलाई।
चाहिँ गसिपिङ टाइपको अलिअलि हुन्छ नि। ओके, भनिसकेपछि सबै अपडेट यता हुन्छ। जोक्स चाहिँ कसले गर्नुपर्ने दुईजनामा? दुईजनामै विनोद दाइको यहाँ किनकि यसअघि आएको थियो उहाँको नाम होइन।
किन दाइको नाम जोक गर्नुपर्ने, दुवैजना उस्तै छ यो मामलामा चाहिँ।
त्यस्तो
मुड ठिक छ भने दुवैजना जिस्किरहेको हुन्छ, अनि ऊ पनि अलि मुडी नै रहेछ मान्छे, म अलि मुडी नै छु होइन, कहिलेकाहीँ चाहिँ दुवैजना जोक गर्दा पनि प्यात्त परेर बसिरहन्छ, कहिलेकाहीँ चाहिँ दुवैजना जिस्किरहेको हुन्छ कि।
ओके, दुईजनामा धेरै मुडी चाहिँ को
डिपेन्ड्स। अब
उरे अमृत पनि मुडी छ मान्छे।
हो? त्यस्तो कुनै मोमेन्ट छ अलिकति जोक सुनाएर नहाँस्ने या त्यस्तो अलिकति कमेडी मुडले गर्दाखेरि सेटमा भएको?
त्यस्तो मोडी त छैन।
सेटमा चाहिँ छैन होइन, किनभने सेटमा चाहिँ अब उनीहरूले के गरेको थाहा छैन, म जाँदाखेरि चाहिँ काम सकाउनेमा मात्रै थियो कि हाम्रो लिमिटेड टाइम भएको भएर सेटमा चाहिँ छैन। सेटमा त म हाँसे हाँसे हुन्थेँ। हाम्रो एडी एकदमै एन्टरटेनिङ हुनुहुन्थ्यो, अरू क्यारेक्टरहरू एडीहरू दुइटै एडी रमाइलो हुनुहुन्थ्यो होइन, अनि त्यसपछि अरू क्यारेक्टर्सहरू पनि रमाइलो हुनुहुन्थ्यो।
एडीहरू सब एडीहरू।
सो सेटमा चाहिँ त्यो जोक गर्दा नहाँस्नु त मोमेन्टै थिएन।
ओके, भनेपछि ओभरअल एकदमै रमाइलो बनेको छ।
एकदमै।
तपाईँहरूको सेट पनि रमाइलो भएको थियो, ओभरअल फिल्म पनि एकदमै रमाइलो बनेको छ।
हजुर, एकदमै राम्रो बनाएको छ फिल्म चाहिँ, किनकि अस्ति मैले हेरेँ होइन, ए दुईचोटि हेरेँ हामीले, दुईचोटि हेर्दाखेरि दुईचोटि नै हाँस उठ्यो क्या अब आफूलाई।
दुईचोटि
ओके,
भन्दाको मतलब अब जे होस् अडियन्सलाई पनि यत्तिको फिल्म चाहिँ मैले गरेको छु, अडियन्सलाई पनि गाली चाहिँ गर्नुहुन्न होला है भन्ने चाहिँ भएको
सो कन्फिडेन्स चाहिँ छ
छ।
छ जे होस् हेर्दा।
आफूहरूमा चाहिँ।
जस कस्तो हुन्छ भने कति प्रोजेक्ट गर्दाखेरि धेरै एक्सपेक्टेसन राखेको हुन्छ क्या, अनि त्यो हेरिसकेपछि मुभी ए भन्ने जस्तो हुन्छ कि, किनभने एक्सपेक्टेसन एकदमै हाई हुन्छ। यसमा चाहिँ त्यो एक्सपेक्टेसन केही पनि नराखिकन काम गरेका थियौँ हामीले, इनपुट अनेस्टली दिएको थियौँ कि अब जस्तो हुन्छ हुन्छ भन्ने हिसाबले दिएको थियौँ। अनि मुभी हेरिसकेपछि फर्स्ट कट हेर्दाखेरि त यस्तो आनन्द फिल भयो कि आहा भन्ने भएको कि। अनि सेकेन्ड टाइम हेऱ्यो, सेकेन्ड टाइम अब म्युजिकहरू सबै हालिसकेपछि फाइनल गरिसकेपछि हेरेको होइन, सेकेन्ड टाइम हेर्दाखेरि पनि अब चाहिँ राम्रो भयो है मुभी, जस गाली खाने मुभी बनेको छैन, एउटा एभरेज मुभीभन्दा अलिकति माथिको, उत्कृष्ट त भन्दैनौँ होइन, खोटविहीन त भन्दैनौँ, तर उत्कृष्ट के अरे एभरेजभन्दा अलिकति माथिको मुभी बनाएको छ भनौँ न, एन्टरटेनिङै छ।
तपाईँहरूलाई चाहिँ के लाग्छ, के चिजले चाहिँ मुभीले चाहिँ दर्शकसम्म पुग्ला, छोला, दर्शकको मन छोला, यसले यो चिज चाहिँ हँसाउला भनिसकेपछि, सो दुईचोटि हेरिसकेपछि त्यो चिजहरू तपाईँहरूले पोइन्ट त गर्नुभएको छ होला होइन? सो के चिजले चाहिँ होइन दर्शकसम्म चाहिँ पुग्छ है यो कुरा चाहिँ, हामीले जे पुऱ्याउनु खोजेको चाहिँ के छ त्यस्तो फिल्ममा?
स्टोरी मेन त स्टोरी, अनि प्लस क्यारेक्टर्सहरू त्यो मुभीमा होइन, त्यो अनएक्सपेक्टेड फ्लो छ क्या, सुरुवात कहाँबाट भएको छ अनि त्यो मुभी कता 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 कहाँ पुगेको छ होइन, त्यो एकदम अनएक्सपेक्टेड हुन्छ अडियन्सको लागि होइन। अनि प्लस अनि थ्रु आउट स्टार्टदेखि लास्टसम्म एन्टरटेनमेन्ट छ क्या, मान्छेलाई एक ठाउँ पनि अब चाहिँ यहाँनिर चाहिँ चुप लाग्नुपर्छ भन्ने हुँदैन क्या, हाँसे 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 हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि प्लस अनि क्यारेक्टर्सहरू जतिजना पनि क्यारेक्टर्स हुन्छ सबैजनाले, विनोद दाई होइन एकदमै राम्रो एक्टर होइन, राजन खतिवडा दाई, प्रमोद अग्रहरी दाई, जति पनि जना हुनुहुन्छ एकदमै सबैजनाले राम्रो पर्फर्मेन्स दिनुभएको छ क्या, जेबिका होइन सबैजना।
छुट्टाएको थियो थपिहाल्यो
अनि म
मऱ्यो।
जे सबैजनाको इफोर्ट राम्रो छ, त्यही भएर पनि अडियन्सलाई जस होल्ड हुन्छ, राम्रो एन्टरटेनमेन्ट पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अमृतले भनेको कुराहरूभन्दा बाहेक चाहिँ के छ भने मैले अरू इन्टरभ्यूमा पनि भनेको छु भन्न त होइन, हाम्रो मुभीमा चाहिँ कमेडी छ तर एउटा स्ट्रक्चरमा बाँधिएको कमेडी छ कि सिचुएसनल कमेडी छ होइन, बिचमा त्यो जबरजस्ती घुसाइएको जोक्सहरू छैन कि, जस्तो सिचुएसन हुन्छ सिचुएसनले सिरियस डायलग भन्दाखेरि हाँस उठ्ने खालको सिचुएसन्सहरू छ होइन। सो त्यो चाहिँ फिल्मको बेस्ट पार्ट हो जस्तो लाग्छ कि, किनभने अडियन्सले ए कमेडी गराउनलाई यो प्लट हालेछ भन्ने खालको चाहिँ छैन कि, त्यसमा स्टोरीको फ्लो सँगसँगै अनि कमेडी पनि छ कि मुभीमा।
ओके, जुन प्रकारको कन्फिडेन्स अहिले तपाईँहरूको बोलीमा सुनिएको छ, होप सो मुभी पनि यस्तै बनेको छ है, किनकि त्यो एउटा आश गरौँ होइन, किनकि यसरी नै जुन प्रकारले तपाईँहरूले भनिराख्नु भएको छ अहिले, सो त्यो एउटा कन्फिडेन्ट आफूले गरेको काममा त्यो पनि हुन्छ नै होइन।
आश गरौँ।
सो अब पक्कै पनि लास्टमा चाहिँ अब तपाईँहरूको त डाइलग त मिस गर्नेवाला छैनौँ हामी होइन। सो जानुभन्दा अगाडि पक्कै पनि फिल्मको त्यही डाइलग त होला नि होइन, अहिले पछिल्लोसम्म एकदमै क्लिक भएको सबैलाई?
तर थाहा छ त्यो डायलग स्क्रिप्टमा पढ्दा अनि सेटमा उसमा गर्दाखेरिसम्म मलाई त्यो हुन्छ नि अहिले जसरी क्लिक भइरहेछ नि यो डायलग पनि फनी हो र जस्तो अहिले मात्रै भएको क्या, त्यतिखेर यो डायलगले मान्छे हँसाउला भनेर चाहिँ मैले सोचेकै थिइनँ कि अहिले जस्तो रेस्पोन्स आइरहेछ त्यसले चाहिँ ए यो डायलगले त हँसाउँदो रहेछ जस्तो फिल भएको चाहिँ अहिले मात्रै हो कि।
ओके, सो तपाईँलाई कङ्ग्रेचुलेसन त्यसको लागि चाहिँ।
Thank you. होइन साँच्चै त्यो हामीले प्र्याक्टिस गर्दाखेरि पनि है त्यो सिचुएसनै यस्तो हो भन्ने खालको थियो नि त, अब टेन्सनवाला माहौल हो नि त, त्यसमा पनि मान्छे हाँस्दो रहेछ है जस्तो भयो क्या यसपालि चाहिँ।
यस कति कुराहरू।
ओके, सो मैले अघि भनिहालेँ नि, हलमा चाहिँ यो चिजले चाहिँ त्यही डायलगमा चाहिँ मान्छेहरूले कति धेरै रियाक्ट गरिरहेको थियो। सो तपाईँहरूको त्यो चाहिँ सफलता हो, एक स्टेपको सफलता हो भनौँ होइन।
हजुर।
जानुभन्दा अगाडि पक्कै पनि यो डायलग सुन्नेछौँ दुईजनाले, क्यारेक्टर बन्नेछौँ। के हो क्यारेक्टरको नाम दुवैजनाको? सुनिता,
सुनिता कमल।
कमल, हजुर।
कमल। ओके, कमल र सुनिता बनेर हामी बिदा पनि माग्नेछौँ।
1.5 महिना भइसक्यो भएकै छैन,
के
त्यो हुन्छ नि महिना पछि।
मेला भनेको गाउँमा?
यसपछिको डायलग हेर्न चाहिँ पुस 20 गते हलमा गएर जय श्रीधाम हेरिदिनु होला।
ओके, भरि त राख्नु भएको छ नि तपाईँहरूले
के
बिचरा मेला।
मेला? मेला त गइराख्नु भएको छ नि।
हजुर हजुर,
मेला गएर सबैलाई सोध्नु भने मेला गइरहनु,
सबैजनाले यही क्वेसन सोध्छ कि अब।
मेला गइरहेको छ।
मेला गइराख्नु भएको छ नि।
हजुर गइरहेको छु।
ओके, मेला गइराख्नु होला होइन,
सही हो।
धन्यवाद।
मेला भरिराख्नु होला। ल, जानुभन्दा अगाडि कमल र सुनिता बनेर कसरी तपाईँहरू बिदा माग्नुहुन्छ? दुईजनालाई अलिकति झगडालु, किनकि मायालु भन्दा पनि झगडालु जस्तो अलिअलि कस्तो कस्तो देखिएको छ क्यारेक्टर होइन।
हजुर
सो कमल र सुनिता बनेर हामी बिदा माग्नेछौँ र तपाईँहरू पनि अन्त्यमा दुवैजना बनेर बिदा माग्नुपर्नेछ।
कमल र सुनिता भनेर माग नि त, मलाई थाहा छैन।
के
बिदा माग,
को बिदा?
बिदा के यो जसले हेरिरहनु भएको छ सबैलाई बाई बाई भनिदेऊ के।
ए अँ है, बाई बाई।
बाई।
होइन होइन, पुस 20 गते हाम्रो
हाम्रो क्यारेक्टर यस्तै हो कि एकजना प्रेसर दिने केही काम नगर्ने, एकजना चाहिँ गुवा चाहिँ के के भन्ने खालको छ कि।
जस पुस 20 गते हाम्रो मुभी आउँदैछ, रिलिज हुँदैछ नेपाल अधिराज्यभरि। सो तपाईँलाई एउटा रिफ्रेसमेन्ट, अब डेली लाइफबाट होइन, आफ्नो एउटा प्रेसर हुन्छ नि त होइन, त्यहाँबाट एउटा रिफ्रेसमेन्ट चाहिरहेको छ भने चाहिँ जय श्रीधाम एउटा राम्रो अप्सन हुनेछ, हेर्न जानु होला। हस्, thank you.
एउटा राम्रो मुभी बनेको छ, एउटा यङ टिमले बनाएको मुभी हो। हामीलाई एन्करेज गर्नको लागि पनि, कस्तो काम गरेछ भनेर फिडब्याक्स दिनको लागि पनि पुस 20 गते हलमा गएर जय श्रीधाम हेरिदिनु होला।
ओके, दुवैजनालाई एकदम धेरै बेस्ट विसेस। यो
Thank you
हस्, thank you
जोडीलाई
very much.
so much तपाईँलाई पनि।
एकदमै एकदमै यो जोडीलाई चाहिँ एकदम दर्शकले पनि रुचाओस् र पछिल्ला दिनहरूमा पनि यो जोडी एकसाथ देख्न पाऊँ सँगसँगै काम गरेको।
हस्, thank you so much, thank you so much.
र फेरि पनि बेस्ट विसेस, एकदमै राम्रो होस् पौष 20 गते फेरि पनि हाम्रो भेट हुने नै छ, किनकि पौष 20 गते आउनलाई अझ पनि बाँकी छ होइन।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सो यो बिचमा फेरि हामी भेटघाट हुने नै छ।
हजुर हजुर,
Thank you so much तपाईँहरूको टाइमको लागि।
thank you so much हजुरलाई पनि।
Thank you. हामीलाई स्पेस दिनुभयो, टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद त्यसको लागि।
कस्तो रुनै मन लाग्ने गरी thank you,
नरुनु, खै कहाँ गयो टिस्यु पेपर पनि रहेन रहेछ।
पुरै इमोसनल बनाइदिनु तपाईँ। Thank you so much.
Thank you.